अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ निमा तामाङ। अहिले हामी बेतिनी ठाउँमा आएको छौँ र यहाँनिर मासु खाने ठाउँ थियो सिमसार। यो चाहिँ बेतिनी सिमसारमा अहिले हामी छौँ भने अहिले चाहिँ यहाँ पर वर सबै मान्छेहरू बसेको अवस्था छ। यहाँ हाम्रो निमी र हामी सबैजना मिलेर एकदम बङ्गुर मासु खान आएको छौँ भने यतातिर यस्तो छ। अब आफू त के गर्नु, बुढेसकाल लाग्यो, यस्तै छ होइन। त्यतातिर त्यहाँनिर टिकटक बनाउँदैछ अहिले भनेपछि होइन। अब हामी अहिले बेतिनीको सोल्टिनी खोलाको अगाडि आइपुगेको छौँ होइन।
यो कुनको खोला सोल्टी खोला भन्छ।
त्यसपछि त्यस्तै हो, त्यहाँनिर छमियाहरू आउँदैछ। अहिले हामी चाहिँ यतातिर आएको छ भने यस्तो सामानहरू बेच्न आएको छ, आइसक्रिमहरू सफारीमा टोइलेटहरू त्यहाँ छ। तर हामी जाने निमा देखेर सोल्टिनीहरू पछि लाग्छ लाग्दैन नि। अहिले हामी बेतिनीको तालमा घुमिरहेको छौँ होइन। यहाँनिर चाहिँ अहिले यस्तो छ, तालहरू छ होइन। टक्क परेर उता आइलभीको बतासा त्यहाँ छ, यहाँ यस्तो छ। यता हाम्रो बुढी छ भने अहिले हामी ऊ त्यहाँनिर जानेछौँ। यता होला नि निमा, टिकटिक नबनाउने। अहिले हामी टिकटक बनाउनलाई हामी हिँडिरहेको छौँ होइन। यहाँ केटीहरू पनि बसेको जस्तो लाग्छ, बुढाबुढी एकदम मस्त हिँडिरहेछ।
छिटो न हौ दाइ, जाउँ अब। सबजना हिँडेको हिँडेको छौँ। तिमीको लागि भनेर
यस्तो मच्चाहरू देखेपछि झन् उठाउँदैन गाडीले।
कसले उठाउने?
त्यो बेतिनीको फोटो खिच्ने ठाउँ भइहाल्यो। यतापट्टि स्विमिङ खेल्ने ठाउँ र हामी अहिले अब स्विमिङ खेल्छौँ भने यतापट्टि हाम्रो जेठानी दिदी दाजु उता बुढी भइहाल्यो।
यहाँ खिच्नु चाहिँ म
यतापट्टि अब त्यहाँ बस्ने ठाउँ छ, यतापट्टि यस्तो छ होइन।
खिचेर आउनु पर्दैन। अनि ऊ दाइ भाइले
अब त्यहाँनिर यस्तो छ नदीहरू बेतिनीको। त्यहाँ चाहिँ हामी बेतिनी घुम्न आएको थियो त्यो बेलामै। त्यहाँ त्यहाँनिर चाहिँ के हो जाली बारेर त्यहाँ बस्ने ठाउँ पनि देखिन सक्छ। र हामी चाहिँ अब लगभग फर्किनु लागेको होइन बेतिनीबाट। अब के कस्तो भयो अब फेरि नेक्स्ट भिडियोहरूमा होइन फेरि पनि आउनेछ भने अहिले चाहिँ अब हामी बेतिनीबाट फर्किनु लागेको भन्नुपर्छ। आज बेतिनीको घुमघाम त्यस्तै हो, सुँगुर मासु खान मात्रै आए जस्तो भयो, खासै केही भएन। हामी अहिले थियो त्यहाँ त्यहाँनिर चाहिँ बेतिनीको तर्ने ठाउँ रहेछ त्यहाँनिर। यो चाहिँ हेलो गाइस, हामी चाहिँ बुढी बोकाइ छ एकदम ससुराली गइरहन्थ्यो दिनका दिन, साली माग्दा सासूले लगाइदिन् भने जस्तो। हामी अहिले कहाँ जाँदैछौँ भने अहिले अब कि अनि अघि आएको ठाउँ त होइन निमी हो।
बाटो
ए अनि त्यहाँ ऊ पनि बाटो छ त्यो एउटा
यहाँ माछा यहाँनिर सबैले यस्तो उयो ल्याउनु भएको थियो त बल्छी।
बल्छी माछा छ यहाँ,
हजुर,
लुगा पनि बेच्दो रहेछ यहाँ।
लुगा लाने त। यो चाहिँ पर्यटक क्षेत्र बेतिनीको यो गेट भइहाल्यो। अहिले यतापट्टि यस्तो छ, यतापट्टि हामी गेटबाट छिरेर अहिले चाहिँ हामी पिङ खेल्ने ठाउँ त्यहाँ छ भने त्यहाँ खेल्ने ठाउँहरू भइहाल्यो भने अहिले चाहिँ आफ्नै धुनमा बसिरहेको भन्नुपर्छ होइन। अब एक दुई दिनमा हामी घर पनि फर्किन्छ तेर्सुमतिर होइन। अहिले चाहिँ हामी अब एकचोटि पिङ खेलिदिन्छौँ, शीतल हावा आउँछ, त्यसपछि हामी अरू कुरा गर्छौँ। ए जाँठा झनै लडेन हौ, चिप्लो चिप्लो रहेछ खुट्टा त। अनि अहिले
यहाँबाट चढ्नु चाहिँ कताबाट चढ्नु? उताबाट चढ्नु।
खै एकदम राम्रो छ होइन। घुम्न आउँदाखेरि म पनि यहाँनिर पिङमा एकदम झुन्डिएको छु, समातेर बसेको छु, लडिहाल्यो। हामी चाहिँ अहिले बेतिनीमा लगभग सक्यो पनि होला। अब खासै खासै भिडियो बनाउनै पाएन आज, त्यतिकै भयो होइन। अनि बेतिनीमा अलिअलि घुमेर डुलेर त्यस्तै हो। अब फेरि फेरि भेटौँला। अहिले हामी प्रत्यक्ष निमा तामाङको प्रसारणमा छौँ भने अहिले ऊ चाहिँ पिङ खेल्दैछ। अनि अहिले हामी कहाँ छौँ निमा तामाङ?
मङ्गलबारेको बेतिनी सिमसारमा हामी आइपुगेको छौँ। आजको घुमघाम रमाइलो गराइ यस्तै बितिरहेको छ भन्नु पर्यो।
हजुर, अनि कस्तो लाग्यो त नि सिमसार?
ठिकै रमाइलै।
गरिराख्नु भएको रहेछ र यो गेट भइहाल्यो होइन, जे जस्तै भए पनि होइन, यहाँ यसो छ होइन। त्यहाँनिर चाहिँ अब गेटबाट छिरेपछि यसो हो। यहाँ दोकानहरू राखेर चाहिँ बिहान चाहिँ थिएन र यतापट्टि यो घर भइहाल्यो भने यतापट्टि यस्तो छ होइन। अहिले हामी चाहिँ बेतिनीबाट लगभग बिदा भएको छौँ र यहाँ चाहिँ त्यस्तो यस्तो भएको छ होइन।
हो त नि।
हाल त हालेको होला
परबाट यहाँनिर चाहिँ अलिअलि बच्चाहरू ठाउँहरू छ होइन,
कि छैन हालेको? यो हरायो।
दोकानहरू रहेछ त्यही छ होइन।